सन्देशको सबैलाई नमस्कार। म तपाईँहरू यदि समाज सेवा गर्न चाहनुहुन्छ अथवा आफूलाई लागेको केही कुराहरू चाहिँ तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ कपडा बैंक, क्लोथिङ डोनेसन बक्स भनेर लेखिएको छ। यो निकै सराहनीय र एकदम प्रशंसनीय काम हो। किनभने यसलाई म प्रशंसा किन गर्न चाहन्छु भने यो अहिले तारकेश्वर नगरपालिका वार्ड नम्बर 8मा चाहिँ म यतिखेर छु, ठिक छ। यतिखेर चाहिँ तपाईँहरूसँग भएका कपडाहरू यहाँ के के देखिएको छ भने प्रयोगमा नभएका लत्ता कपडा, जुत्ता, चप्पल, झोला, बेल्ट, पुस्तकहरू हामीलाई दिनुहोस् भनेर यहाँनिर लेखिएको रहेछ। तपाईँहरूले प्रयोग गर्नुभयो, फेरि यसमा पढ्ने किताबहरू त अरूले पनि पढ्न मिल्छ नि, कसैले किन्न नसक्ने अवस्था भएका भाइ बहिनीहरू अथवा त्यस्तो व्यक्तिहरूलाई चाहिँ काम लाग्छ। लुगाहरू पनि तपाईँहरूलाई ठिक छ, अब म लाउँदिनँ, एक दुईचोटि लाएर कोही सोख हुन्छ, अरू अरू नयाँ च्यातिएको र काम नलाग्ने चाहिँ नलिएर आउनु होला। तर आवश्यक पर्ने कपडाहरू चाहिँ हेल्प the people भनेर यहाँ जुन यो आह्वान गरिएको छ, यो निकै सराहनीय छ। हेर्नुहोस् त, कपडा बैंक मैले पहिलोचोटि सुन्दाखेरि साँच्चीकै मलाई त एकदमै मनैदेखिबाट एकदम प्रफुल्लित भएँ। र यसको लागि चाहिँ मैले पनि मसँग भएका कपडा ठिक छ, राम्रा नराम्रो भने काम नलाग्ने होइन कि पुरानो मैले युज गरेको कपडा दिँदाखेरि म राम्रो मात्रै दिन सक्छु भन्ने हुन्न नि, कहिलेकाहीँ न जस्तो अवस्था छ त्यस्तो पनि दिन सकिन्छ। आपद विपद परेको बेला नेपालमा चाहिँ कहिले बाढी पहिरो, भूकम्प यस्ता यस्ता प्रकोपहरू पनि घटिरहेको हुन्छन्। त्यसको लागि चाहिँ यो वडा नम्बर 8मा चाहिँ यो तपाईँहरू चाहनुहुन्छ भने चाहिँ यो ब्याङ्कमा आएर चाहिँ कपडा बैंक है, हेर्नुहोस् त, यो कपडा ब्याङ्कमा आएर सहयोग गर्न सक्नुहुन्छ। यसरी कपडाहरू चाहिँ सहयोग गर्ने दाताहरूले चाहिँ है दाता सहयोग गरिरहनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि मैले वडा नम्बर 8लाई पनि विशेष धन्यवाद दिन्छु। यो बक्समा चाहिँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ, कसैलाई दिन मन लाग्छ, कहाँ लगेर दिने, कसलाई हो, ओहो आले यसो भन्छ, नो, तपाईँहरूलाई छ भने तपाईँहरूलाई ठिकै छ, च्यातिएको ध्वस्त भएको कुरा चाहिँ नलिएर आउनु होला, तर आवश्यक पर्ने यी कुराहरू चाहिँ लिएर आएर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ ती व्यक्तिहरूलाई जसले सानो केही पनि लाउने अवस्था छैन अथवा प्रयोग गर्ने पढ्ने किताबहरू छैन भने उहाँहरूलाई काम लाग्छ। त्यस कारणले गर्दाखेरि आफूले गर्न सकेको सहयोग चाहिँ गर्नुहोला र खोजिरहनु भएको छ भने वडा नम्बर 8 तारकेश्वरमा छ, अन्त पनि छ होला, बुझ्नु होला। मैले चाहिँ यही थाहा पाएर म पनि आफूसँग भएका कुराहरू सहयोग गर्न आएँ, तपाईँहरू पनि सहयोग गर्नुहोला। हस्, सबैको समय शुभ जय होस्। नमस्ते।